पक्कै पहिलेको भिडियो हेर्नु होला, कस्तो
रुँदै बस्थेँ म चाहिँ,
उपचार इलाज गराएर चाहिँ।
समयले कुल
साथीहरू दर्शन अनि नमस्ते, सेवा सेवारो सफुला जोजोलोपा तसिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु साथीहरू। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। साथीहरू आजको टपिक छ तिनचुरे अनलाइन टिभीका देबेन्द्र लिम्बुले यी बाउआमा हुँदाहुँदै जिम्दा टुरा भएका नानीहरूलाई कस्तो अवस्थामा भेटेको थियो अनि त्यस पछाडि अहिले दुई चार दिन पछाडि उपचार गरेर त्यो नानीहरूलाई राम्रो व्यवस्था गरिसकेपछि अहिले कस्तो अवस्था भयो भन्ने कुरा तपाईहरुलाई मैले दुईटै क्लिप राखेर चाहिँ देखाउने छु। हेर्नुहोस्, भिडियो एकदमै पहिले नाजुक थियो भने अहिले एकदमै खुसीको भिडियो छ साथीहरू। तपाईहरुलाई पनि गरिब दुखीको माया लाग्छ भने यो भिडियो पक्कै पनि हेर्नुहुन्छ भन्ने आशा गर्दै मैले तपाईहरुलाई यो भिडियो बनाएको छु साथीहरू। तिनचुरे अनलाइन टिभीले पहिलो सुरुवातमा भेट्दाखेरि यी तीनजना बच्चाको अवस्था एकदमै नाजुक थियो। एकजना 14 वर्षकी मिना तामाङ नाम गरेकी बहिनी पुरै डिप्रेसनमा गएर के बोल्थिन् कस्तो बोल्थिन् केही थाहा थिएन। उसको भाइ एकजना अलिकति चलाक थिए र उसले जङ्गलतिरबाट दाउरा खोजेर ल्याएर आफूले दुई चार पैसा जम्मा गरेको पनि बचाउनका लागि सिस्ना घारीमा गएर रात बिताउँथे। सिस्ना घारीमा लुक्नुपर्ने हुन्थ्यो किनकि उनको एउटा सानो बाँसको झुप्रे घर थियो। त्यो घरमा बस्दाखेरि उनका बुवा जाँड खाएर आएर त्यो दाउरा बेचेको पैसा नि खोसेर लगिदिने कुट्ने भएको कारणले गर्दाखेरि ती तीनजना बच्चाहरू जङ्गलको तिते घारीमा सिस्नोको फेद मुनि बसेको अवस्था थियो साथीहरू। अहिले तर त्यो अवस्थालाई चाहिँ सबै तिनचुरे अनलाइन टिभीले पुरै काँचुली फेराइदिएको छ साथीहरू। तपाईँहरू भिडियो हेर्नुहोस् त लु, पहिले कस्तो अवस्थामा थिए
रुँदै बस्थेँ म चाहिँ। अङ्कल चाहिँ माथि हुनुहुन्थ्यो यस्तै यस्तै त्यो।
साथीहरू। अगाडिको भिडियोमा पक्कै पहिलेको भिडियो हेर्नु होला कस्तो अवस्थामा थिए भन्ने कुरा होइन। पहिलोचोटि तिनचुरे अनलाइनले भेट्दाखेरि त्यस पछाडि तिनचुरे अनलाइन टिभीले भेटिसकेर उपचार गरिवरी होइन, अनि लुगा फाटो राम्रो लगाइदिकन अनि दुई चार दिन घुमाएर राम्रो फ्रेस बनाइसके पछाडि चाहिँ यी मिना तामाङ अहिले हेर्नुहोस् कस्तो अवस्थामा भएकी छिन्। तिनचुरे अनलाइन टिभीका देबेन्द्र लिम्बु अनि खेम देवान र विक्रम लिम्बु भएर चाहिँ उपचार इलाज गराएर चाहिँ यी नानीहरूलाई अहिले होटलमा दुई चार दिनको लागि राख्नु पर्यो भन्दाखेरि धरानतिर होटलले चाहिँ ती बच्चाहरूलाई राख्न अस्वीकार गरिसकेपछि झ्वाक उठेर चाहिँ इटरी न्युजका सञ्चालक विक्रम लिम्बुले एउटा घर दिइसकेपछि यी मिना बहिनी कस्ती भइन् त, पहिले डिप्रेसनमा गएकी बहिनी कस्ती भइन्, ल हेर्नुहोस् त अहिलेको अवस्था यस्तो बनाइदिएको छ
समयले कुल्टे फेर्दा।
साथीहरू। भिडियो हेर्नुभयो होइन त, पहिलेको अवस्था कस्तो थियो अनि अहिलेको अवस्था कस्तो भयो, अनि ट्याक्कसँगले यत्रो राम्रो घर पाएपछि हेरौँ त अब कसैको साथ नपाएर मान्छे कसरी कहाँ पुग्दो रहेछ भन्ने कुरो उदाहरणीय भएको छ यो भिडियोले होइन। तपाईँ हामी पनि सायद भोलि कसैको साथ पाइएन भने यस्तै अवस्था हुन्छ कि भन्ने खालको नि। त्यही भएर मान्छेलाई मान्छेको साथ चाहिन्छ होइन। त्यही भएर आफ्ना बालबच्चालाई दुःख सुख बरु आफू नखाएर भए पनि खाऊ लाउ नानी हो भन्ने, अनि नराम्रो बाटोतिर हिँड्ने भने चाहिँ अलिकति कडी कडा गर्ने हो क्या। पुरै लत्ता छोडेर बालबच्चा जतासुकै जाउन् भन्ने तरिकाले हिँड्ने होइन, बरु आफू एकछा खाने होइन, तर आफ्ना बालबच्चा छन् भने एकदमै खाऊ बस, तर गलत गर्यो भने चाहिँ पिटाइ खान्छु भनेर अलिकति अर्थी बुद्धि दिएर अलिकति कडी कडोमा राख्नुपर्छ साथीहरू। मेरो चाहिँ हेबिट त्यस्तो छ, बरु आफू नखाने बालबच्चाको लागि खुवाउने, तर बालबच्चाहरू अलिकति गलत बाटो हिँड्न खोजे भने चाहिँ यसो फड्याङ पनि हान्दै गर्नुपर्छ अलिअलि, तर छोडेर लथालिङ्ग पार्नु चाहिँ हुँदैन साथीहरू। सम्पूर्ण नेपाली जनहरूमा चाहिँ यो भिडियो हेरिसकेपछि पक्कै पनि यो बुद्धि आओस्, किनकि कसैले पनि आफ्ना बालबच्चाहरूलाई छोड्ने काम नगर्नुहोस्, किनभने बालबच्चा छोडेपछि हेर्नुहोस् त्यो मिना बहिनीको अवस्थामा पुग्यो भने त्यस्तो खालको अवस्थामा पुगिसकेपछि कसै कसै त घुर्न सक्दैनन्, त्यत्तिकै त्यत्तिकै होइन पागल हुने, अनि त्यहाँबाट बौलाउने बौलाएर अनि त्यत्तिकै हिँड्दा हिँड्दै भयो भने जिन्दगी बर्बाद हुन्थेन। अब एक दुई सालसम्म नभेटेको थियो भने अब एक दुई साल पनि होइन, तिनचुरे अनलाइन टिभीले यो बहिनीहरूलाई अब 6 महिनापछि भेटेको भए यो बहिनीको पुरै होस उडिसक्थ्यो। अब पुरै होस उडिसके पछाडि त फेरि के हुन्छ भन्दाखेरि अब होस फर्केर आउँदैन पुरै, किनभने त्यो मेन्टली अवस्था नै भित्र अब त्यो नसा नै बिग्रिसकेको हुन्छ क्या दिमागको, अनि त्यो दिमागको नसै पुरै बिग्रिसकेर पागल भइसकेपछि त पागलहरू उपचार गर्दा पनि क्लियर हुँदैन नि त। त्यस्तो अवस्थामा पुग्न आँटिसकेको बच्चालाई चाहिँ मजाले ल्याएर यस्तो मजाले उपचार गरेर चाहिँ यस्तो राम्रो बनाएको छ। तपाईँले भिडियो हेर्नुभयो होला। त्यही भएर सम्पूर्ण तिनचुरे अनलाइन टिभीका टिमहरूलाई धेरै धेरै धन्यवाद मेरो तर्फबाट र सम्पूर्ण नेपालीहरूले तिनचुरे अनलाइन टिभी हेरेर ती बालबच्चाहरूलाई सहयोग गरिदिनु होला भन्ने म पनि अनुरोध गर्छु। मेरो चाहिँ यो भिडियो भ्लग हो होइन, फेरि मैले सहयोगमा आएको होइन नि, यहाँ मलाई चाहिँ पर्दैन। मैले चाहिँ तिनचुरे अनलाइन टिभी गएर हेर्नुहोस्, डेली नेपाल सर्च गरेर हेर्नुहोस्, अनि त्यहाँबाट इटरी न्युज विक्रम लिम्बूको सर्च गरेर हेर्नुहोस् र त्यहाँ गएर तपाईँले कमेन्ट मार्फत सहयोग गर्न चाहनुभयो भने कन्ट्याक्ट गरेर कमेन्ट गरेर उहाँहरूसँग कन्ट्याक्ट गरेर सहयोग गर्न सक्नुहुनेछ। ती बिचरा टुरा बालबच्चाहरूका लागि बाबुआमा हुँदा हुँदै टुरा बाल बच्चा भएर बस्नु परेको पीडा त्यहाँ भिडियो हेरेपछि तपाईँले देख्नुहुन्छ। र कतिपय सहयोगी मनहरूले सहयोग पनि दिइराखेको जस्तो देख्दै थिएँ मैले होइन। फेरि लिम्बूका छोराहरू हुन्, जति आयो त्यति क्लियर हिसाब देखाउँछन् क्या साथीहरू, यो कुरो क्लियर छ। नत्र भने त कोही कोही जाली खालको मिडियाहरूले त पैसा आएको आधी आफू खाने आधी मात्रै सहयोग गर्ने हुन्छन्, कोही कोही छन् तर नाम नलिउँ। तर यो तिनचुरे टिमले यसो गर्दैन, बरु त्यो पैसामाथि थपेर आफ्नो सहयोग पनि अझै लगाएर दिने व्यक्ति हुन् लिम्बूका छोराहरू। त्यही भएर सम्पूर्ण नेपालीहरूले सहयोग गर्न चाहनुहुन्छ भने तिनचुरे अनलाइन टिभीका सञ्चालक देबेन्द्र लिम्बूलाई कन्ट्याक्ट गर्नुहोस् र सहयोग गर्नुहोस्। त्यो भएर मैले पनि यो भिडियो मार्फत आह्वान गर्दैको छु, किनकि यी गरिब दुखीका भगवान नै जस्ता भएर अहिले आइरहेका छन्। अहिले मात्रै होइन, 5 वर्ष अगाडिदेखि तिनचुरे अनलाइन टिभी मैले हेर्दै आएको हो। तिनचुरे अनलाइन टिभीले पहिले हराएका मान्छे, बिछोडिएका मान्छे, आफन्त बिन भएका मान्छेहरूलाई चाहिँ जोड्याउँदै आएको हो र धेरैजनालाई उद्धार गर्दै आएको हो। त्यस कारणले गर्दाखेरि मैले यस्तै भिडियोहरू बनाइरहन्छु। साथीहरू, सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि धन्यवाद अनि नमन अनि नमस्ते भन्दै फेरि पनि नयाँ हुनुहुन्छ भने काजी रोडकास्ट युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। म यस्तै यस्तै भिडियो राम्रो काम गर्नेको बारेमा लिएर आउने नै छु। साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरूको सल्लाह सुझाव पनि मलाई दिनुहोला। तपाईँहरूले जे सल्लाह दिनुहुन्छ, जस्तो सुझाव दिनुहुन्छ, म त्यस्तै भिडियो बनाउने छु भन्दै आजलाई यति नै साथीहरू, बाई बाई।